तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, आज हामी तपाईहरुमाझ अत्यन्तै दुखद खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन, सक्दो सेयर गर्न पनि नबिर्सनुहोला। पछिल्लो समयमा नेपालमा हत्या, हिंसा र बलात्कार जस्ता घटनाहरू दिन प्रतिदिन बढ्दै जाँदा यहाँ नेपालका सुरक्षाकर्मी समेत सुरक्षित छैनन्। न त यहाँ हत्याराले आफ्ना बाबु आमा नै देख्छ, न त आफ्ना दिदी बहिनी नै। हत्याराले केवल हत्या गर्ने भन्दा विकल्प अरू सोच्न सक्दैन। यसको कमजोरी भनेकै नेपाल सरकारकै छ। न त नेपाल सरकारमा बलात्कारीलाई फाँसीको सजाय छ, न त हत्यारालाई सजायको सजाय छ। हत्याराहरू खुल्लेआम घुम्छन् भने निर्दोष फस्छ, दोषी हाँसेर घुम्छ। दर्शकबिन, भर्खरै मात्रै प्राप्त समाचार अनुसार नेपाल प्रहरीले 3 जना प्रहरीलाई निलम्बन गरेको छ। महानगरीय प्रहरी कार्यालय रानी पोखरीमा कार्यरत प्रहरी उपरीक्षक एसपी विमल बस्नेत, महानगरीय ट्राफिक प्रहरी महाशाखा रामशाह थपमा कार्यरत प्रहरी उपरीक्षक एसपी रामेश्वर प्रसाद यादव र इलाका प्रहरी कार्यालय कपिलकोट सिन्धुलीमा कार्यरत प्रहरी निरीक्षक मेघराज प्रसाद चौरसियालाई निलम्बन गरिएको हो। प्रहरी संगठनको छविमा आँच आउने एवं अन्य प्रहरी कर्मचारीलाई असर पुर्याउने किसिमको कार्य गरेको बुझिन आई प्रारम्भिक छानबिन गर्दा आफूलाई सुम्पिएको जिम्मेवारी तथा दायित्व पूरा नगरेका कारण उनीहरूलाई निलम्बन गरिएको प्रहरी प्रवक्ता बसन्त कुँवरले बताएका छन्। दर्शकबिन, त्यसैगरी गत कार्तिक पहिलो साता अस्थायी प्रहरी पोस्ट जुगेडाका इन्चार्ज प्रहरी सहायक निरीक्षक गोविन्द विक र प्रहरी जवान रामबहादुर साउदको हत्यामा संलग्न 8 जनालाई पूर्वपक्षका लागि कारागार चलान गरिएको छ। जिल्ला अदालत कैलालीमा मंगलबार भएको थुनछेक बहसपछि हत्यामा संलग्न 8 जनालाई पूर्वपक्षका लागि कारागार चलान गरिएको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक प्रतीक विष्टले जानकारी दिएका छन्। पूर्वपक्षका लागि कारागार चलान गरिएका मध्ये रामनिवास राणा, राजकुमार राणा, रामगोपाल राणा, सुरेश राणा, राजेन्द्र राणा, रोहित राणा, बलराम राणा र अर्का रोहित राणा रहेको उनले खुलाएका छन्। यही कार्तिक 1 गते नियमित गस्तीमा खटिएका बेला प्रहरी पोस्टका इन्चार्ज विक र प्रहरी जवान साउद बेपत्ता भएका थिए। ड्युटीका क्रममा 10 गजा क्षेत्र पुगेका बेला विकलाई 10 गजामै घाँटी रेटेर हत्या गरेको अवस्थामा मोहना नदीमा शव फेला परेको थियो भने प्रहरी जवानको शव मोहना नदीको किनारामा गाडिएको अवस्थामा फेला परेको थियो। सो घटनामा संलग्न भएको भन्दै प्रहरीले पक्राउ गरेका धनगढीका मोटर व्यापारी राजीव गुप्ता भने 1,50,000 धरौटीमा छुटेको जिल्ला प्रहरी कार्यालय कैलालीले जानकारी दिएको छ। दर्शकबिन, अब लागौँ अर्को खबरतर्फ। प्रदेश ट्राफिक कार्यालयमा कर्णालीमा रहँदा गैर व्यवसायिक क्रियाकलाप गरेको उजुरी परेपछि 2 एसपी र 1 इन्सपेक्टरलाई निलम्बन गरेर छानबिन थालिएको छ। प्रदेश ट्राफिक कार्यालयमा रहँदा आफू मातहतकै प्रहरी कार्यालयहरूबाट मासिक रूपमा पैसा उठाएको भन्दै उनीहरू विरुद्ध उजुरी परेको थियो। उनीहरूलाई प्रहरी नियमावली 2071 विपरीत आचरण व्यवहार तथा गैर व्यावसायिक कार्य गरेको पुष्टि हुन आएकाले निजहरू उप थप जाँचबुझ एवं छानबिन गर्न प्रहरी नियमावली 2071 को नियम 115 को 4 बमोजिम मङ्सिर 16 गतेको सचिव स्तरको निर्णय अनुसार बढीमा 6 महिनाको लागि निलम्बन गरिएको गृह मन्त्रालय प्रहरी कर्मचारी प्रशासन शाखाले जनाएको छ। दर्शकबिन, त्यसैगरी 12मा प्रहरीको सक्रियतामा एकै दिन सरकारी छाप किर्ते 3 बिघा गाँजादेखि नष्ट र बहुविवाह मुद्दामा फरारलाई पक्राउ गरिएको छ। नदीजन्य उत्खनन अनुमति लिनु अगावै खोलामा विनोद शाह निर्माण सेवाले जितपुर सिमारा उपमहानगर र रसिद र छाप किर्ते गरेर खोला खनेको भेटेपछि स्थानीय प्रशासनको पहलमा प्रहरीले कारबाही अगाडि बढाएको छ। हामीले सरकारी छाप किर्तेमा मुद्दा दर्ता गरेर अनुसन्धान प्रक्रिया अगाडि बढाइसकेका छौँ। इलाका प्रहरी कार्यालय सिमराका प्रमुख तथा डीएसपी दीपक श्रेष्ठले भनेका छन्। खोलामा सरकारी छाप र रसिद किर्ते प्रयोग गरेको आरोपमा प्रहरीले वीरगञ्ज महानगरपालिका वडा नम्बर 2 बस्ने 35 वर्षीय अजय कुमार शाहलाई पक्राउ गरी कारबाही प्रक्रिया अगाडि बढाएको बताएका छन्। मुलुकी अपराध संहिता 2074 संशोधन।
2076ले सरकारी छाप किर्ते गर्नेलाई 7 वर्षसम्म कैद र 70,000 रुपैयाँ जरिमाना तोकेको छ। उपमहानगरपालिकाले चालु आर्थिक वर्षको लागि बाराको दुधौरा, बालगङ्गा र पसाहा खोला उत्खनको ठेक्का विनोद शाह निर्माण सेवालाई दिने सम्झौता गरेको छ। मङ्गलबार पक्राउ परेका शाह विनोद शाह निर्माण सेवाका सञ्चालक तथा बहालवाला वडा अध्यक्ष शेषनाथ प्रसाद शाहका भान्जा भएको जनाएको छ। चालु आर्थिक वर्षका लागि 94 लाख घनफिट उत्खनन गर्न जितपुर सिमरा महानगरले भ्याट बाहेक 13 करोड 76 लाखमा कलैया उपमहानगर वडा नम्बर 16 का बहलवाला वडाध्यक्षको शाहको ठेक्कामा कम्पनीसँग सम्झौता गरेको छ। ठेक्का लिन मिल्ने नमिल्ने विषयमा अनुसन्धान नभएपछि छुटपुर्जी लिनु अवगै खोलामा किर्ते छाप र रसिद प्रयोग भएको विषयमा नगरपालिकाले कारबाही चासो नदेखाउँदा जनप्रतिनिधि, कर्मचारी र ठेकेदार बीचको आपसी मिलिमतो रहेको पुष्टि भएको छ। जिल्ला प्रहरी कार्यालय बाह्रले मङ्गलबार निजगढ नगरपालिका वडा नम्बर 12 लालकोट लालटोल स्थित रहेको मकै बालीभित्र लुकीछिपी रूपमा 3 बिघा जग्गामा लगाइएको अवैध गाँजा खेती नष्ट गरेको छ। विशेष सूचनाका आधारमा बाह्रका प्रहरी प्रमुख तथा प्रहरी उपरीक्षक कृष्ण प्रसाद पङ्गेनीको अगुवाईमा अवैध गाँजा खेती नष्ट गरिएको प्रहरी कार्यालय बाह्रले जनाएको छ। मङ्गलबार बिहान जिल्ला प्रहरी कार्यालय तथा इलाका प्रहरी कार्यालय निजगढबाट खटिएको संयुक्त प्रहरी टोलीले अवगै गाँजा खेती फडानी गरी नष्ट गरेको हो। चुरेसँग जोडिएको बाह्रको निजगढ क्षेत्रमा जिल्लाकै सबैभन्दा धेरै गाँजा उत्पादन हुने क्षेत्र हो। मकवानपुर र बाह्रको निजगढमा उत्पादन भएका गाँजा भारतमा अत्याधिक माग हुने र मूल्य पनि अधिक पाइने भएकाले कानुन रूपमा निषेधित बाली भए पनि लुकीछुपी रूपमा बाह्रमा गाँजा खेती गर्ने गर्दछन्। बहुविवाह मुद्दाका फरारलाई बाह्र प्रहरीले मङ्गलबार नै पक्राउ गरेको छ। अस्थायी प्रहरी चौकी गङ्गापुर खटिएको प्रहरी टोलीले कलैया उपमहानगरपालिका वडा नम्बर 25 बस्ने सदिक मिया धोबीको छोरा वर्ष 36 को रसुल मोहम्मद धोबीलाई लुकीछिपी बरोको अवस्थामा फेला पारी पक्राउ गरेको हो। जिल्ला अदालत बाह्रमा विचाराधीन रहेको बहुविवाह मुद्दाका फरारमा अभियुक्त धोबीलाई जिल्ला अदालतमा दाखिला गरिएको प्रहरीले जनाएको छ।